18 गते 5 रुपियाँको चिया तपाईँहरूलाई पिलाउने छु, नबिर्सिकन आइदिनु होला यही चैत्र 18 गते।
5 रुपियाँको चिया खाना चाहिँ, 5 रुपियाँको चिया खाना आइदिनु होला।
अनि नदेखिसके पछाडि चाहिँ उर्लाबारीमा पक्कै पनि होला,
ठिक छ। नदेखिसकेपछि अब उर्लाबारीको जनताहरूलाई चाहिँ मैले सेवा दिनैपर्छ भन्ने एउटा एकदम रिलिफ फिल भयो।
दिनै पर्छ भन्ने लाग्यो। अनि त्यस पछाडि रिलिफ फिल भयो।
एउटा
अनि मैले सोचेँ मैले पनि बनाउँदाखेरि हुन्छ होला सायद, म पनि एउटा अलि नयाँ गरौँ भन्ने खालको मान्छे, तर समयले साथ नदिएर चाहिँ।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी।
नमस्ते।
अहिले रात्रिकालीन समय छ। यतिखेर हामी उर्लाबारी नगरपालिका उर्लाबारी चोक गोर्खा डिपार्टमेन्टबाट पछाडिपट्टि छौँ। यहाँ केही नयाँ आउँदैछ उर्लाबारीमा, यहाँहरूलाई जानकारी दिँदैछौँ है। माथि देख्न सक्नुहुन्छ कटेरो मटका चिया भनिएको छ। यही मिति 2081 चैत्र 18 गतेबाट यो चिया अड्डा ओपनिङ हुँदैछ। यहाँहरूलाई जानकारी दिनका लागि यो भिडियो निर्माण गर्दैछु। र अरूभन्दा यहाँ केही फरक छ, जो यो चिया अड्डालाई उहाँले सञ्चालनमा ल्याउँदै हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ। उहाँहरूले यो व्यवसायलाई सञ्चालनमा ल्याउनको लागि अब केही दिन मात्र बाँकी छ र सञ्चालनमा ल्याउनुभन्दा अगाडि यहाँ के कस्ता सुविधाहरू रहेका छन्। नर्मल्ली हामीले मड्का चिया खाइ नै रहेको हो, तर यहाँ केही डिफ्रेन्ट छ भनिसकेपछि यहाँहरूलाई हामी जानकारी दिँदैछौँ, यहाँहरूलाई जानकारी गराउँदैछौँ। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो गोपाल सुवेदी।
गोपाल सुवेदी।
हजुर,
हजुरको? ए हजुर बुवा, हजुरको?
मेरो लक्ष्मीप्रसाद गौतम।
ठिक छ।
यहाँ म चाहिँ भान्जाको यो मड्का
मेरो मामा।
ए मामालाई, ओके ठिक छ, ओके ल
हजुर,
चियालाई।
भित्रै गएर गफ गरौँ होला है।
हस्,
ए ओके ल भित्रको हेरौँ न के छ। यस्तो अब 18 गतेबाट ओपनिङ हुँदैछ होइन, के छ, के डिफ्रेन्स छ यो मड्कामा?
हजुर हजुर। यहाँ पहिलो कुरा त बस्नको लागि आम होटल जस्तो छैन, डिफ्रेन्ट छ, तपाईँ देख्न सक्नुहुन्छ।
ए हजुर।
हामीले अलिक पुरानो जमानाको लाई नयाँ रूप दिएर त्यसलाई सञ्चालन गर्ने योजना बनाएका छौँ। अब कतिसम्म सक्सेस हुन्छ त्यो आफ्नो ठाउँमा होला होइन। अरूभन्दा फरकमा यो होटल भन्ने र शिक्षा भन्ने चाहिँ उस्तै रहेछ, गर्दै जाँदाखेरि फरक पनि हुने रहेछ होइन।
गर्दै जाने
यो चाहिँ अब आज गर्दै गइयो एउटा, भोलि अर्को फुर्दिहाल्छ।
हुन्छ नि। हजुरलाई यो एउटा टिपिकल छ होइन, यो कन्सेप्ट कसरी आयो?
हजुर, यो चाहिँ म थाकेको मान्छे, म यसरी थाकेँ कि मैले यो व्यवसाय विगत धेरै वर्ष अगाडि गरेँ, तर यो खालको गरेको थिइनँ। बिचमा विदेश जाने आउने होइन, विदेशमा कमाइ चाहिँ नहुने, जाने घुमेर आउने जस्तो मात्रै भयो। अनि ठ्याक्क मोबाइल चलाइरहेको थिएँ, अनि काठमाडौँमा एउटा यही टाइपको चाहिँ देखेँ मैले। अनि फ्रस्ट्रेसन भएको मान्छे त्यहाँ छिर्दाखेरि अलि अलग देखिसके पछाडि मैले यत्रो लगानी चाहिँ हुन्छ भन्ने सोचेको थिइनँ, तर लगानी चाहिँ अत्यधिक हुँदो रहेछ यसमा।
तपाईँ एउटा फ्रस्ट्रेसन भएर वैदेशिक जानुभयो, कता कता असफल पनि हुनुभयो होला होइन।
हजुर, असफल असफल,
ठ्याक्क यस्तै मड्काको जानुभयो त्यहाँ, अनि त्यहाँ त एकदम रिलिफ फिल भयो।
हजुर, रिलिफ फिल भयो। अनि मैले सोचेँ मैले पनि बनाउँदाखेरि हुन्छ होला सायद, म पनि एउटा अलि नयाँ गरौँ भन्ने खालको मान्छे, तर समयले साथ नदिएर चाहिँ सधैँ ब्याक हुनु परिरह होइन। अनि यसचोटि चाहिँ मैले इटरीमै खोल्न लागिरहेको थिएँ। अनि इटरीमा अलिक मैले जहाँ सोचेको थिएँ त्यहाँ अरू नै खुलिसके पछाडि म अनि दमकको लागि सोच बनाएँ। दमकमा हेरेको धेरै देखेँ, उर्लाबारीमा चाहिँ यो देखिनँ क्या, यो टाइपको देखिनँ। अनि नदेखिसके पछाडि चाहिँ उर्लाबारीमा पक्कै पनि होला,
नदेखिसकेपछि अब उर्लाबारीको जनताहरूलाई चाहिँ मैले सेवा दिनैपर्छ भन्ने एउटा
दिनै पर्छ भन्ने लाग्यो। अनि त्यस पछाडि एउटा नयाँ पनि हुन्छ उर्लाबारीमा, अब मान्छे त्यही त हो होइन, यसो रिलिफ हौँ न कतै गएर
जुन तपाईँले भोग्नुभएको थियो, पछि त्यो जुन ठाउँमा तपाईँ जानुभयो होइन, त्यहाँ गएपछि एकदम आनन्द भयो। यो आनन्द मैले मात्रै लिएर भएन, उर्लाबारीको जनताहरूले पनि लिनु पर्यो होइन।
आनन्द भयो जस्तै पर्यो त्यो सोचेर चाहिँ। अनि जस्तै मेरो कन्सेप्ट चाहिँ पहिला तपाईँको अर्को पनि थियो, त्यसमा चाहिँ रिडर क्याफे हुन्छ नि, यो रिडर क्याफे टाइपको पनि हुन्छ यो चाहिँ, किनभने पुस्तकहरू हुन्छ, आउने पुस्तक पढ्ने होइन। अनि साथसाथमा मेरोमा अब तपाईँको हुक्का सिगरेटहरू त अब भइ नै हाल्यो होइन चिया अड्डामा, अनि खाजा नास्ताहरू फास्टफुड आइटमहरू हुन्छ होइन। अनि कस्टमरको माग बमोजिम के के बन्ने, के के खाने होइन, उहाँहरूले रुचाए बमोजिमका परिकारहरू पनि दिने योजनामा छु।
तर अर्को एउटा नयाँ कुरा पनि छ है, यहाँहरूले चिया नर्मली 15 रुपियाँ, 20 रुपियाँ होइन, 20 रुपियाँ ठाउँअनुसार फरक फरक तरिकाले बेच्नुहुन्छ।
हजुर हजुर हजुर।
तर यहाँले जुन दिन ओपनिङ हुन्छ यहाँहरूलाई 5 रुपियाँमा
5 रुपियाँमा नर्मल चिया।
5 रुपियाँमा नर्मल चिया खुवाउँदै हुनुहुन्छ। त्यो टेस्ट लिनका लागि
हजुर,
नमस्कार हजुर।
उर्लाबारीमा जति हुनुहुन्छ नि, एकचोटि यो जुन कटेरो मड्का चिया छ, टिपिकल छ यो सबै कटेरो भन्ने बित्तिकै होइन, यहाँहरूले यो हेरिराख्नु भएको छ, मैले यहाँलाई देखाइ पनि रहेको छु,
लोप भइसकेको कुरा कटेरो होइन।
त्यसलाई एक्सप्लोर गर्नु भएको छ। एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छु।
हस्,
र एकचोटि 5 रुपियाँको चिया खान चाहिँ उर्लाबारीका जनता मात्र नभएर जनताको प्रतिनिधि अभिभावकहरूलाई होइन, जनता जो उहाँहरूलाई उपस्थित भइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
18 गते अवश्य आइदिनु। सबै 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 चिया प्रेमी सबैलाई।
किनकि आफ्नो गाउँठाउँमा केही नयाँ आउँदैछ भने त्यसलाई एक्सप्लोर गर्नुपर्छ सबैजनाले होइन।
हो हो
इटरी गएर, दमक गएर मड्का चिया हिजो हामीले खान्थ्यौँ भने आज उर्लाबारीमै छ। दमकको जनताहरूलाई उर्लाबारीमा हामीले इन गर्दैछौँ भनेर बुझ्न पर्यो। त्यसको लागि तपाईँ हामी सबैले यसलाई एक्सप्लोर गर्नुपर्छ, सबै माझ पुऱ्याउनुपर्छ भन्ने त्यो मलाई पनि लाग्यो र म यहाँ आएँ।
हजुर
र जो उद्घाटन हुन्छ यहाँहरू आइदिनु होला। यहाँ म एकदम पिसफुल लाग्यो होइन। अब यहाँ त्यस्तो धेरै डेकोरेट त अहिले भइसकेको छैन, अझै थुप्रै कामहरू बाँकी नै छ होइन। तर आइरहँदाखेरि एकदम मलाई पनि आनन्द चाहिँ भइरहेको छ क्या। अब झन् अहिले झन् पूर्ण रूपमा होइन, प्रपर रूपमा यो बनिसकेपछि कस्तो होला भन्ने पनि हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ 18 गते यहाँहरूलाई निम्तो मैले पनि दिएँ, उहाँहरूले आएर 5 रुपियाँको चिया खान चाहिँ 5 रुपियाँको चिया खान आइदिनु होला।
सबैजना आइदिनु होला 18 गते 5 रुपियाँको चिया तपाईँहरूलाई पिलाउने छु। त्यही नै हो, नबिर्सिकन आइदिनु होला यही चैत्र 18 गते।
ठिक छ, यता नानी केही भन्नु छ?
छैन, सबैजना आइदिनु होला, साथ दिनु होला, केही कमी कमजोरी भए त्यसको उजागर पनि गरिदिनु होला।
तर 5 रुपियाँको चिया खान चाहिँ आइदिनु होला। ल ओके, फेरि पनि यहाँहरूलाई बधाई छ, धेरै धेरै बधाई छ।
हस्,
उर्लाबारीमा के गर्छु भनेर आउनु भएको छ।
तपाईँहरूलाई पनि, तपाईँहरूको टिमलाई पनि।
सो मैले सक्ने मेरो तर्फबाट उर्लाबारीमा केही हुँदैछ भने यसलाई एक्सप्लोर गर्नै पर्छ।
हजुर हजुर
मेरो उर्लाबारीको बजारीकरण सबैतिर होइन छाउनुपर्छ।
हजुर।
उर्लाबारीमा यहाँ मात्रै नभएर सबैतिर आफआफ्नो वे, आफआफ्नो पार्टबाट होइन जसले कर्म गरिरहनु भएको छ सबैको राम्रो राम्रो हुनुपर्छ भन्ने
हो हो हजुर। अब चाहिँ जे गर्छु नेपालमै गर्छु भन्ने उद्देश्यले यो एउटा
एउटा युवा होइन वैदेशिक रोजगारमा अब नेपालमा त्यही नै हो, रोजगारको कमी छ।
पीडित
त्यो हुँदै गर्दाखेरि अब नेपालीहरू हरेक नेपालीबाट नेपाली युवाहरू मात्र नभएर विद्यार्थी भाइ बहिनीहरू देश छोडेर जानुपर्ने जुन चाहिँ अपर्च्युनिटीहरू नभएको कारणले गर्दाखेरि होइन देशको स्थितिले गर्दाखेरि विदेशी पलायन हुने स्थिति थियो र सबै कुरालाई चिरेर उहाँ त्यो सबै भोगेर अहिले चाहिँ होइन म जे गर्छु नेपालमै गर्छु भनेर आउनु भएको छ।
भएर फर्केको मान्छे म होइन। अब चाहिँ जे गर्छु नेपालमै गर्छु भन्ने हिसाबले मैले यो सुरु गर्दैछु। हो हो हो।
म जतिको युवालाई म 3 चोटि हात मिलाउन चाहन्छु होइन, साथ सपोर्ट गर्नुपर्छ भन्ने हो।
हस्,
त्यसो भएको कारणले गर्दाखेरि ल 18 गते 5 रुपियाँको चिया खान चाहिँ आउनु होला।
हजुर लगायत हजुरको टिमलाई पनि म धेरै आभारी हुनेछु।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। उर्लाबारीमा यति राम्रो कटेरो मटका चिया अड्डा ल्याइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद छ र धेरै धेरै बधाई पनि छ।
हजुर हजुर। हस्
thank you so much. यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, सबैसम्म पुर्याइदिनु होला। 18 गते 5 रुपियाँको चिया खान आउनु होला। अब त्यहाँ पछि चाहिँ उहाँहरूले कसरी रेट गर्नुहुन्छ, यहाँहरूलाई मन पर्यो भने 5 रुपियाँको चिया खानु होला। 5 रुपियाँको चिया मन पर्यो भने त्यसपछि यहाँहरू मन परेको कुरालाई त यहाँहरूले खोजी खोजी आइ नै हाल्नुहुन्छ।
हजुर,
त्यही
सो
अवश्य।
मौकामा।
18 गते चाहिँ आइदिनु होला है। हस्, thank you so much.
हस्।
Thank you.